सबैजनालाई फेरि पनि मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी बचेको अन्तिम भाग अथवा हिजोको यो अपोजिट वर्डको अन्तिम भागमा आएका छौँ। हिजो हामीले पढेका थियौँ यहाँसम्म अरिदा सानो हुनु र अरुदा भनेको ठुलो हुनुसम्म पढेका थियौँ। आज हामी त्योदेखि तलतिर पढ्नेछौँ। आज मासित्ता भनेको मिठो हुनु। मासी तपाईहरुलाई हिजो पनि मैले भनेको थिएँ, यो मास भनेको स्वाद हो, स्वाद अनि इत्ता भनेको हुनु, स्वाद हुनु भनेको मिठो हुनु भन्ने बुझिन्छ। अनि मास अप्ता भनेको नहुनु, अनि मास भनेको स्वाद हो है। यो मात, यो मास पनि मास स हुन्छ, यो मास सित्ता हुन्छ, यो स माथि फाचिमको अगाडिको स अनि माथि स्वर वर्णसँग टक्कर खाँदाखेरि यो सीमा हुन्छ भने यो यतापट्टि मास सप्ता हुन्छ। तर यो मास तल मात्रै आयो भने मात मात हुन्छ, यो फेरि मात मास भन्न कि मात हुन्छ। अनि अर्को छ ओरुदा, ओरुदा भनेको बढ्नु, अनि यो छुल्दा भनेको घट्नु, अनि यो छोल्दा भनेको तपाईँलाई हिजो पनि भनेको थिएँ मैले झुल्नु भनेर। अनि अर्को एउटा छ के छ भन्दाखेरि फुजिरन हादा। फुजिरन हादा भनेको मेहनती गर्नु, मेहनत गर्नु, कुनै पनि चिज मेहनत गर्नु, फुजिरन हादा हुन्छ त्यो मेहनती। कोही पनि मान्छे फुजिरहन्छ, ए जाँगरिलो छ, मेहनती छ भनेपछि त्यसलाई फुजिरन हादा भनिन्छ। अनि अर्को छ मोसुल फाक्दा, ए सरी यतापट्टि फुजिरन हादाको यतापट्टि अल्छी हुनुलाई के भन्छ भन्दाखेरि के उरुदा, के उरुदा भन्छ, खे उरुदा, यो उ उ हुन्छ, यो खे उरुदा हुन्छ। अनि मोसुल फात्ता काँटी ठोक्नु, मोसुल फात्ता भनेको काँटी ठोक्नु हो। अनि संसिल हादा इमान्दार हुनु, फुल संसिल हादा भनेको बेमान हुनु, संसिल हादा भनेको इमान्दार हुनु, फुल संसिल हादा भनेको बेमान हुनु। अनि फापुदा भनेको व्यस्त हुनु। हाङ्गी हादा, हाङ्गा हादा भनेको यो हाँगा भनेको चाहिँ फुर्सद हो है, हाँगा भनेको फुर्सद हो, हादा भनेको हुनु। हाँगा मान्छे काम नपाएर कुनै रुखको हाँगामा चढ्छ भने त्यो फुर्सदिलो हो कि, फुर्सदिलो मान्छे हाँगामा चढ्नु भनेको फुर्सद नभएर हाँगामा चढेको, त्यही भएर फुर्सदिलो हुन्छ। फापुदा भनेको व्यस्त हुनु, फापुदा भनेको व्यस्त हुनु है। अनि यो सिजाक हादा भनेको सुरु हुनु, तपाईहरुलाई यो सिजाक हादा भनेर यो भनेको सुरु हुनु। अनि यता छ कुन्नादा, यो कुथुनादा भन्ने कि यो कुन्नादा हुन्छ, यो त हुन्छ, त माथि नसँग आउँदा कुन्नादा भन्ने हुन्छ, यो सकिनु हुन्छ, सकिनु। अनि यहाँ हेर्नुहोस् यता एङमाङ इना, एङमाङ इना लथालिङ्ग हुनु के, यो लथालिङ्ग हुनुलाई एङमाङ इना भनिन्छ। अनि यो छङ्री हादा भन्ने पनि हुन्छ, यस्तो छङ्री हादा भनेको व्यवस्थापन गर्नु भन्ने हुन्छ। छङ्री हादा भनेको व्यवस्थापन गर्नुहुन्छ। अहिले यहाँ के छ भन्दाखेरि छङ्री भनेको छङ्री छाल थोइय इत्ता, व्यवस्था राम्रोसँग गर्नु भनेको के, इत्ता भनेको हुनु, छाल भनेको राम्रो, थोइय भनेको थोइदा भनेको पनि हुनु हुनु भन्ने हुन्छ। त्यही भएर व्यवस्था राम्रो हुनु के, व्यवस्थित हुनु भन्ने हुन्छ। यो थाल्दा भनेको त गुलियो हुनु, अब यो सुदा भनेको तितो हुनु। अनि अर्को छ फाङ, ए हेर्नु है फाङ, सरी यो फाङ्सा मादा, फाङ्सा मादा, फाङ्सी मादा है, यो फाङ्सी मादा, यो फाङ्सी मादा भनेको अन्तै ध्यान दिनु कि कोही मान्छे यता सरले पढाइरहनु भएको छ भने चाहिँ अन्तै ध्यान दिन्छ भने त्यसलाई फाङ्सी मादा भन्छ है। अनि छिमजुङ हादा, छिपजुङ हादा, यो छिपजुङ हादा भनेको ध्यान दिनु, यो अन्तै ध्यान दिनु भयो अथवा ध्यानै नदिनु भनौँ न, यो भनेको चाहिँ ध्यान दिनु। अनि अर्को छ यो ओल्गुप भनेको तलब, रुल भनेको लाई, अनि ओल्ले छुदा भनेको माथितिर बढाउनु, अनि तलबलाई बढाउनु भनेको तलब बढाउनु। अनि ओल्गप नेरिदा भनेको नेरे छुदा भनेको छुदा भनेको दिनु, नेरे भनेको तलतिर, अनि तलब तलतिर दिनु भनेको के हो? तलब तलतिर दिनु भनेको अनि घटाउनु, त्यही बुझ्नुहोस्, तलब तलतिर दिनु भनेको घटाउनु हो। अनि अर्को चाहिँ यहाँ खुइसङ हादा, यो खुइ भनेको त कान हो है, यो फेरि खुइ भनेको कान हो।
अनि यो सङ हादा जोडिएपछि यो सहर फर्कनु भन्ने हुन्छ कि। खुइसङ हादा भनेको सहर फर्किनु, अनि खुइगेङ हादा भनेको गाउँ फर्किनु। खुइसङ हादा सहर फर्किनु, खुइगेङ हादा भनेको गाउँ फर्किनु।
अलि बिस्तारै बोल है।
फुरी नादा भनेको आगो लाग्नु, फुरी नादा भनेको आगो लाग्नु है। अनि यो फुरी कुदा भनेको आगो निभाउनु। अर्को छ नक्दा भनेको बुढो हुनु, यो छम्दा भनेको जवान हुनु है। अहिले यता हेर्नुहोस्, यहाँ यो र र क सँगै आएको छ यहाँ यस्तोमा, अनि त्यतिखेर यो उच्चारण हुन्छ, यो अगाडिको र उच्चारण हुन्न कि पछाडि ग उच्चारण हुन्छ, अनि यो ग तल आयो भने क हुन्छ, त्यही भएर नक्दा भन्ने हुन्छ बुढो। अनि यहाँ पनि म आएको छ, त्यही भएर म उच्चारण हुन्छ। छम्दा भनेको जवान हुनु, मक्दा छम्दा बुढो हुनु जवान हुनु। अनि छुलगन आधा भनेको त काममा जानु होइन, तपाईँहरूलाई पनि थाहा छ होला छुलगन आधा। अनि थोइगन आधा भनेको कामबाट फर्कनु। यो थोइगन आधा र छुलगन आधा चाहिँ इक्जाममा आउँछ है साथी हो, अलि यसलाई विशेष ध्यान दिनु होला। यो छारे भनेको छारेर छिकिदा भनेको लाइन पालना गर्नु है यो, अथवा लाइनमा बस्नु। यो सेजिगी सेच्छिगी हादा भनेको यो लाइन मिच्नु अथवा लाइन पालना नगर्नु भनेको, सेच्छिगी भनेको लाइन पालना नगर्नु भन्ने हुन्छ। यो मिल्दा भनेको धकेल्नु के, कुनै चिजलाई धकेल्नुलाई मिल्दा भन्छ। अनि ताङ्गिदा भनेको तान्नु, मिल्दा भनेको धकेल्नु, ताङ्गिदा भनेको तान्नु। अनि अर्को छ यहाँ हेर्नुहोस्, ओहे, ओहेरुल हादा भ्रममा जान्नु के। यो ओहे भनेको यो भ्रमण भन्ने हुन्छ। यो ओहे भनेको, यो हे भनेको चाहिँ सूर्य भन्ने हुन्छ, अनि अथवा वर्ष भन्ने हुन्छ, तर ओहे भनेपछि भ्रमण भन्ने हुन्छ। फेरि यो ओहेरुल फुल्दा भनेको टुट्नु अथवा फुक्नु भन्ने हुन्छ। यो फुल्दा भनेको फुक्नु, खोल्नु, यस्तै यस्तै शब्द दिन्छ, वाक्य अनुसार हुन्छ। अनि इपगम आधा भनेको पैसा जम्मा गर्नु है। अनि छुलगम आधा भनेको पैसा निकाल्नु। अघि पनि इपगन के अरे छुलगन आधा भनेको काममा जानु थियो, अहिले छुलगम आधा भनेको पैसा निकाल्नु। अनि इपगम भनेको इप भनेको आउनु के, कपडा लगाउनु भन्ने हुन्छ नि, इप भनेको लगाउनु भन्ने हुन्छ। इपगम आधा भनेको पैसा पनि भित्र जम्मा गर्ने भन्ने हुन्छ क्या। अनि फुर, यो फुल्ल है, यो फुल्ल फुल, यो के भन्छ फु भन्न कि फल ग, यो ग हुन्छ, यो पछाडि आयो भने ग, फल गरुल कोत्दा। अघि पनि भनेको थिएँ मैले तपाईँलाई, कोत्ता भनेको चाहिँ कोच्नु, अनि यो फुल्ला भनेको चाहिँ निकाल्नु के। जस्तो यो पोप्ताले चाहिँ धेरै उ गर्छ, यो जस्तो यो लगाएको बिरुवाहरूलाई बाहिर निकाल्नुलाई पोप्ता भन्छ। अनि यो कर्मचारीहरूलाई जस्तो कर्मचारी आफ्नो उसमाथि आवश्यक पऱ्यो भने त्यतिखेर पनि यही पोप्ता नै हुन्छ। कर्मचारी आवश्यक पऱ्यो, कर्मचारी राख्नु पऱ्यो भने पनि यही पोप्ता नै हुन्छ है। अनि अर्को छ यहाँ फुल खुत खोत्ता, ए फलक खोत्ता, यो अघि नै भनेको, यो हेर्दाखेरि यो फुल ख भन्ने हुन्छ, तर फलक पलक भन्ने है। यो पलकलाई कोच्नु भन्ने हो क्या, अथवा कोच्नु भनेको अब त्यहाँ भित्र पलकमाथि के भन्छ चार्जरहरू किल्नु भनेको है। अनि यो फुल्दा भनेको फोप्ता भनेको चाहिँ पोप्ता भनेको चाहिँ निकाल्नु। अनि अर्को छ यहाँ लास्टमा छ मसित्ता भन्ने, मसित्ता भनेको ह्यान्डसम हुनु है। अब मसिअप्ता भनेको मसप्ता भनेको ह्यान्डसम नहुनु भन्ने हुन्छ फेरि। मसित्ता भनेको ह्यान्डसम हुनु, मसप्ता भनेको ह्यान्डसम नहुनु। यति नै छ यो के भन्छ यो मसँग भएको, अथवा यो सायद एक दुईवटा छुटेको होला, सायद छुटेको छैन जस्तो पनि लाग्छ होइन, किनकि मैले धेरै जस्तो यो खोजेर बनाएको। अनि यसमा तपाईँहरूले आज हामीले यो अपोजिट वर्ड भ्याएका छौँ। अनि मैले अब अघिल्लो भिडियोमा के हाल्नेछु भनेपछि जस्तो एउटा शब्द तर कोरियन तिन चारवटा शब्द के, जस्तो सुदा, सायुङहादा, इयुङहादा, छोयुङहादा भनेको प्रयोग गर्नु मात्रै भन्ने बुझिन्छ नि, हो त्यस्तै खाले शब्द मैले हाल्नेछु। त्यो पनि तपाईँहरूले हेर्नुहोला तपाईँ, किनकि मैले यो कोरियन तयारी गरिरहेको साथीहरूलाई जस्तो यसरी पढ्दाखेरि चाहिँ हामीसँग त जस्तो कोरियन जत्तिकै टाइम त हुन्न, किनकि हामीले 6 महिना 7 महिनामा यो पुरै पढेर इक्जाममा बुझ्नुपर्छ। त्यही भएर तपाईँहरूलाई केही सहयोग होला भन्ने मैले आशा गरेको छु। र यो मेरो च्यानललाई सब्सक्राइब गरिदिने अनि लाइक गर्न र कमेन्ट आफूलाई कस्तो लाग्छ यो भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनकि तपाईँको कमेन्ट अनुसार मैले भिडियो बनाउने हो। यदि तपाईँलाई राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्नुहोस्, यदि नराम्रो लाग्छ भने नराम्रो कमेन्ट गर्नुहोस्, किनकि मैले तपाईँले राम्रो नलागेर पनि तपाईँले राम्रो कमेन्ट गर्नुभयो भने मलाई सुधार्ने मौका आउन्न। त्यही भएर तपाईँलाई कस्तो खाले भिडियो चाहिन्छ त्यो अनुसार मैले भिडियो बनाउनु पर्छ। त्यही भएर तपाईँलाई जस्तो भिडियो मनपर्छ त्यस्तै खाले भिडियो गर्नुहोस्। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा फेरि भेटौँला। 안녕히 가세요, 안녕히 계세요 भने जस्तै यो हो। Okay, bye.